खान जन्मेकाहरू हौ, खाऊ।
Hi guys, welcome back to my YouTube channel. सदा झैँ मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा हेर्नु त मैले कति थोक खान्छु गाइस, तपाईँहरू देखेर छकै पर्नुहुन्छ होला है। खाजामा त एउटा कुरा खान्छ नि, म चाहिँ 17 खेप खान्छु। फुल भिडियो हेरेर इन्जोय गरिदिनु होला।
धेरै दिन पछाडि गिलो चटपटे खान गइरहेको छु गाइस म चाहिँ है। दामी छ। मैले भनेअनुसारको त अझै अमिलो हालिदिएकै छैन, अझै धेरै अमिलो खान मन लागेको थियो क्या मलाई चाहिँ। यो चाहिँ हाम्रो सैनिक बजारमा पाउने चटपटे हो गाइस। खोर्सानी सोर्सानी हालेर चाहिँ पिरो अमिलो खाइदिनु पर्यो भन्दै थिएँ। खोर्सानी चाहिँ छ तर सोचेको जस्तो अमिलो चाहिँ छैन। तर पनि कम्प्लेन गर्ने ठाउँ छैन है गाइस। आजभोलि म त्यस्तो धेरै चटपटे खाँदिनँ, कहिले कहिले हो खाउँ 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 लाग्छ, क्रेभिङ्स हुन्छ। आज चाहिँ बिहानैदेखि भइरहेको थियो, पिरो भएछ गाइस।
अब चाहिँ पालो यो स्पाइसी नुडल्सको गाइस। हेर्नु है म यति खान्छु कि के भनेर।
रामेन गाइस, पिरो पिरो रामेन। रामेन हो कि करेन्ट 2 PM हो कि करेन्ट हो कुन हो। म त्यस्तो धेरै पिरो खाँदिनँ, मलाई चाहिँ अलिक पिरै हुन्छ। 2x यो चाहिँ।
अजीब जानवर है, कितना भी खाए भूखा ही रहता है।
कस्तो गर्मी जस्तो सुकै होस् गाइस, चिया खान छोड्नु हुँदैन। गर्मी भन्नु त अनि 40 डिग्री छ हुन जस्तो छ अहिले मौसम हेर्दाखेरि, तर देखाउन चाहिँ यहाँ 33 डिग्री देखाउँछ। यति धेरै गर्मी छ, यति धेरै गर्मी, 34 डिग्री रहेछ अहिले। म चाहिँ सुन्ता राई श्रेष्ठको ब्लग हेर्दै बसिरहेको छु। आफू भिडियो नबनायो अर्काको भिडियो हेऱ्यो, त्यस्तै छ।
यहाँ हेर्नु न, पसिना कस्तो छ, सनस्क्रिन बगाएर जान्छ। त्यही हेर्नु, अनुहार पनि कस्तो छ, लपत्तलान भयो जस्तो गर्मीले है।
मेरो एमबिएको मिल्ने साथीहरूले चाहिँ के गर्दै बस्छौ यार रक्षा, दिनभरि अल्छी लाग्दैन भन्छन्। हेर साथी, अल्छी सल्छी केही लाग्दैन। अर्काको भ्लग हेऱ्यो, खायो, बस्यो, सुत्यो, यस्तै छ जिन्दगी। साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी है म त गाइज।
हाई गाइज, अनि गर्मी कतिको छ तपाईँहरूको ठाउँमा? आज चाहिँ यति धेरै, यति धेरै गर्मी छ, के भन्नु र गाइज। बल्ल साँझ पऱ्यो अनि हल्का हल्का हावा आए जस्तो हुँदैछ। यहाँ पत्ता पनि हल्का हल्लिँदैछ है। आमामामा, यति गर्मी, यति गर्मी, तपाईँहरूलाई के भन्नु र। एकै दिनमा चिसो चिसो मौसम, चिसो चिसो पनि त नभनौँ, शीतल मौसमबाट यति धेरै गर्मी भयो, के भन्नु र। अहिले चाहिँ अलिक शान्त भएको छ। भात पकाउनलाई भित्र बस्न पनि मन छैन मलाई, तर पनि अब चाहिँ खाना बनाउनु पर्ने छ। खानामा चाहिँ म अन्डा करी बनाउनु भनेको केही छैन हौ गाइस। सब्जी तपाईँहरूकोमा के छ छैन भनौँ भने पनि सब्जी पाक्नेवालै सिजन होइन त, तर पनि छैन गाइस। हाम्रोमा चाहिँ अन्डा ल्याएको छ हिजो, अन्डा करी बनाउनु पऱ्यो आलु उसिनेर भनेको। धेरै जाडो भयो भने पनि गर्मी मन परे जस्तो हुन्छ है। अनि यस्तो गर्मी भएको देख्दा पनि जाडी ठिक, जाडी ठिक गाइस। काँक्रा चिसो छ है, चिसो काँक्रा खाइदिन आँटेको। अहिले हावा आएको देख्दा चाहिँ अलिक शीतलै हुन्छ होला जस्तो फिल भइरहेछ बेलुका चाहिँ। तर घर पुरै तातेको छ है गाइस। माटेकै घर ठिक हो यो गर्मी बेसी देख्दा त। यो सिमेन्टको घर त सेलाउँदैन पनि छतपरि, तर अरूहरूको घर हेरी हाम्रो घर थोरै भए पनि शीतल छ। अब एसी छैन, त्यसै त भन्नु पऱ्यो होला नि। काँक्रा खाँदा चाहिँ धमाधम खाना बनाउनुतिर लाग्ने हो गाइस। कति गरास छैन, गर्मी यस्तो छ। सनस्क्रिन पसिनाले पुसेर कहाँ बगेर कहाँ गइसक्यो, जमजम मुख धुनुपर्छ। पानी परे पनि हुने हौ, शीतल हुन्छ होला नि त।
गर्मी जति नै धेरै भए पनि खाना त बनाउनु पर्छ गाइस। त्यसैले मैले गर्मी नभनिकन हतार हतार अन्डा उसिने, आलु उसिने, अनि त्यसलाई चाहिँ मस्तसँग केलाउँदैछु। पश्चिमपट्टि छ क्या हाम्रो किचन चाहिँ, त्यो भएर चाहिँ यति धेरै गर्मी हुन्छ। चारजना भएको कारणले गर्दा मैले चाहिँ चारवटा अन्डा उसिनेको थिएँ। अनि अन्डा तार्नु पऱ्यो भनेर तेल हेर्छु त तेलै सकेको रहेछ। त्यसैले सुरुमा तेल मैले हालेँ बोतलमा। अनि त्यसपछि अन्डालाई चाहिँ यसरी मजासँगले काट्नुभयो भने चाहिँ जे होस् तार्दा पनि अलिक टेस्टहरू, तेलहरू, मसलाहरू भित्रसम्म पुग्छ भन्ने खालको छ नि त। त्यो भएर चाहिँ मैले सट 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 सबै अन्डालाई चाहिँ काटेँ। अनि तपाईँहरू पनि अन्डा तार्दै हुनुहुन्छ भने चाहिँ यसरी सुरुमा नुन हाल्नु होला। यसो गर्नुभयो भने चाहिँ अन्डा तार्दाखेरि फिजाउँदैन, नभए कति धेरै फिजाउँछ क्या। मैले चाहिँ यो ह्याक 2-4 वर्ष अगाडि नै पत्तो पाएको, तपाईँहरूलाई पत्तो छ छैन, छैन भने चाहिँ त्यसरी गर्नुभयो होला। मलाई चाहिँ यो माछा पकाउन, यो अन्डा सन्डा यसरी तार्न, जे कुरा पनि मलाई तार्नु ओर्नु छ भने एकदमै धेरै डर लाग्छ क्या। तेल एकदम छिटो उछिटेर लागि पनि हाल्छ क्या। अनि तेल उछिटिन्छ भनेर पर पर बस्दै यसो अन्डालाई पल्टाउन मात्रै आउँदै अनि मसला ससला बनाउँदै थिएँ। अन्तिममा त गाइज पड्केर यति धेरै पोलो कि मेरो हात, मलाई पड्केर पोल्छ जस्तो लाग्दै थियो क्या। त्यही भएर नै म पर पर बसेरै काम गर्दै थिएँ, तर भगवान् यति छिटो पोलो। धन्न फ्रिजमा चाहिँ आइसवाला पानी राखेको थिएँ मैले, बोतलमा आइस जमेको रहेछ नि, हतार हतार त्यसलाई चाहिँ यो बोलमा राख्दै चोप्दै गरेर मैले जे होस् सब्जी पकाउन्जेलै मैले पुरै पानीमा चोबलेँ, अनि मात्रै अलिक ठिक भयो, नभए त यस्तो पोलेको थियो। फेरि यो गर्मीमा चाहिँ पोल्यो भने यति गाह्रो हुन्छ कि गाइज। अनि त्यो अन्डालाई चाहिँ निकालेर मैले प्याज स्याज हालेर ओरेर चाहिँ मस्तसँगले मसलाहरू हालिदिएँ। अनि टमाटर पनि माथिबाट हालिदिएको थिएँ। अनि जबसम्म चाहिँ यो मसलाबाट चाहिँ तेल निस्किँदैन तबसम्म चाहिँ मसला पाक्दैन भन्ने हुन्छ नि त। अनि मजासँगले तेल निस्किसकेपछि चाहिँ मैले माथिबाट चाहिँ आलु हालेर यसलाई पनि मैले परपरी भुटेर अनि मात्रै माथिबाट रस लगाएँ। तपाईँहरू चाहिँ रस बनाउँदाखेरि नर्मल पानी हाल्नुहुन्छ के हाल्नुहुन्छ गाइज? म चाहिँ चौलानी पानी हालेरै बनाउँछु। हाम्रो घरमा त्यस्तै बानी छ, अलिक मिठो बाक्लो हुन्छ भन्ने छ क्या। अनि त्यो भएर चाहिँ सट्टसँगले चौलानी पानी हालेपछि अनि रस उम्लिन स्टार्ट भएपछि चाहिँ माथिबाट अन्डालाई हालिदिने अनि रसलाई चाहिँ मजासँगले उम्लिन छोडिदिनुपर्छ गाइज। हेर्दा हेर्दै मेरो सब्जी पनि रेडी भयो। अन्डा करी भन्दा पनि यो रसै भनौँ न होइन, करी भनेको त बाक्लो ग्रेभी हुन्छ होला। अनि माथिबाट चाहिँ सट्टसँग अमिलो निचोरिदिइसकेपछि चाहिँ अन्डा करी रेडी हुन्छ मेरो सब्जी guys. Thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा।
पुरै भिडियो हेरिदिनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, चुम्मा दिन चाहन्छु गाइज। अनि यो रात्रिकालीन समयमा यति राम्रो रेड कलरको फुलको साथ चाहिँ म मेरो भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.